दुईजना दाजुभाइले यत्रो विशाल ढुङ्गा यहाँसम्म बोकेर ल्याए। लगभग 200 केजी भन्दा माथिको ढुङ्गा यत्रो माथि डाँडाको टुप्पोमाथि दाजुभाइले कसरी बोकेर ल्याए होला?
चौर भित्तामा त्यो ढुङ्गा थिएछ, ठुलो ढुङ्गा त्यो चौर भित्तामा थिएछन्।
ठुलो ढुङ्गा, भिरमा
त्यही त हो, त्यहीबाट उहाँलाई त्यो दुई भाइले ल्याएका अरे। अनि ल्याइसकेपछि त्यही ढुङ्गाले चाहिँ ढुङ्गा बोकेर चाहिँ पछाडि मृत्यु भयो।
हो।
त्यति पावर भएको मान्छे, त्यति शक्तिशाली मान्छे चाहिँ हुनुहुन्थ्यो।
खेतुला ढुङ्गा भन्नुहुन्छ, दिङ्ला बजार जाँदा ओहोर दोहोर गर्दा खालि यहाँ बस्ने खाजा खाने ठाउँ हो।
कल्पनाभन्दा परको पत्याउनै गाह्रो पर्ने अचम्मको ठाउँसम्म आज जाँदैछौँ। 10-15 जना मान्छे एउटै ढुङ्गामा सजिलै बस्न सक्ने ढुङ्गा यी दुई दाजुभाइले कसरी बोकेर ल्याए होला? यस्तो अचम्मको ठाउँमा नै यस्तो सुन्दर डाँडाकाँडाहरू पनि छ। नेपालकै सुन्दर ठाउँहरूमध्ये एक यस्तो सुन्दर ठाउँसम्मको आजको यात्रा निकै नै रमाइलो हुनेछ। अर्गानिक नेपाली गाउँहरू निहाल्दै हामी यस्तो ठाउँमा गएर अर्गानिक स्टाइलले रमाइलो गर्नेछौँ।
मावलै झरेछ नि भुइँ यार, भएन नि।
आजको यात्रा निकै नै रमाइलो र जानकारीमूलक हुने भएकोले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिला नगरिकन लागौँ है त कुना कन्दरामा रहेको पातले धारा धर्मशाला भएको ठाउँसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ मध्य पहाडी लोकमार्गमा नै अवस्थित सुन्दर बलौटे बजारमा। पहाडी बजार नै भए पनि निकै नै नयाँ घरहरू धमाधम थपिँदै गरेको यो ठाउँबाट हामी आज साथी विजयजीको साथमा पातले धारासम्मको यात्रामा जानेछौँ। यो यात्रामा हामीलाई झरीले कुटेको दृश्यहरू अनि झरी वर्षाको बावजुद पनि रमाइलो गरेको दृश्यहरू समेट्ने कोसिस गर्नेछौँ। मध्य पहाडी लोकमार्गमा रहेको भोजपुर नगरपालिकाको दावा बलौटे गाउँमा चाहिँ अहिले धमाधम दुनौट पाक्दैछ।
ल साथीभाइहरू, हाम्रो यहाँ सुमनजीले चाहिँ दुनोट पोलिरहनु भएको छ दावामा। यस्तो छ है अहिले चाहिँ हेर्नु यहाँ।
Do not हजुर।
अहिले दावामा चाहिँ फ्रेस दुनोट पनि यसरी बन्न थालिसकेछ। हाम्रो सुमन सरले धमाधम दुनोट पोलिरहनु भएको छ।
ल मन सर ताप्नुहोस् है दुन साउजी। उहाँ हाम्रो साउजीलाई चाहिँ मेन विशेष हाम्रो साउजीलाई फर्काउनु।
हो, साउजी चाहिँ उहाँ हो। साउजीलाई पनि हार्दिक स्वागत छ मेरो फ्रेममा।
हस्, धन्यवाद।
उहाँले भट्टाभट यो हाम्रो तिन भाइ होटल एन्ड लज रहेछ, त्यो लगाएर उहाँले चाहिँ यसरी बनाइरहनु भएको छ।
साउजी भान्जी पनि आउनु पर्यो यहाँ भरे भ्लगमा। हजुर।
ल सम्पूर्ण साथीभाइहरू, अब चाहिँ हाम्रो यहाँ दावा बलौटेबाट हाम्रो यात्रा सुरु हुँदैछ। आजै ठ्याक्कै हामीले एउटा चिया खायौँ, चिया पिउँदै हामी यहाँबाट अगाडि बढ्छौँ। सङ्गम र हामी आज यात्रामा छौँ। अरू साथीहरू पनि जोडिनु भने हामी जोड्दै लान्छौँ भन्ने हाम्रो आजको उद्देश्य रहेको छ। दावा बलौटे चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको एउटा सुन्दर र सानो एउटा ठ्याक्कै मध्य पहाडी लोकमार्गमा रहेको एउटा बजार हो। विशेष गरेर यो ठाउँबाट चाहिँ हामी विभिन्न पर्यटकीय स्थलहरू छ यो दावामा पनि। यहाँबाट थोरै तल हाम्रो तीन छाँगे झरना भन्ने पनि छ, लगायत यहाँदेखि थोरै परतिर एउटा महावीर भन्ने वा त्यसलाई गौथले भिर भन्छ त्यो पनि छ। अनि लगायत अब यो बजार चाहिँ अहिले दावाको पुरानो बजार चाहिँ अहिले माथि छ, तर त्योभन्दा पनि अझ यो चाहिँ बृहत रूपमा निकै ठुलो हुँदै हुँदै आउँदैछ। आजको हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुनेवाला छ।
दावाको बलौटे बजारमा चियाले जिउ तातो बनाइसकेपछि हामी मित्रहरू विजय राई, मन्दिप राई, सङ्गम विक र म स्वयं दृश्य दीपशाली राई झोलामा सुँगुरको मासु बोकेर उकालो लाग्यौँ।
दर्शकवृन्दहरू, अब चाहिँ हामी यो दावाको बलौटेबाट चाहिँ सिधै माथि पातले चौतारा भन्ने ठाउँतिर हामी अगाडि बढिरहेका छौँ। यो हाम्रो भोजपुर नगरपालिका 3 मा अवस्थित रहेको यो जुन पातले चौतारा भन्ने ठाउँसम्म हामी अगाडि बढिरहेका छौँ। अब यो बाटो चाहिँ अहिले हामी ठ्याक्कै मध्य पहाडी लोकमार्गमा यात्रा गरिरहेका छौँ। अब यो बाटोले हामीलाई चाहिँ माथि पातले चौतारासम्म पुर्याउँछ र पातले चौतारा भनेको चाहिँ दावाकै सबैभन्दा ठुलो चौरहरूमध्ये चाहिँ एक हो होइन। यस्तो खालको ठाउँ छ यो चाहिँ। अब यो मध्य पहाडी लोकमार्गबाट यो हो। अब यहाँ दुईवटा बाटो छुट्छ, यहाँबाट हामी देब्रेतर्फ हुँदै हामी उकालो लाग्छौँ। अब यहाँबाट अफरोड सुरु भयो है साथीहरू। यो चाहिँ हाम्रो दावाको पुरानो बजारहरूमध्ये चाहिँ एउटा बजार हो। विजयजी अगाडि हिँडिरहनु भएको छ अनि हामी पनि अगाडि बढिरहेका छौँ। यता चाहिँ पुरै सोलिङ रहेछ। पहिला पहिला चाहिँ यतातिर सोलिङ गरेको थिएन, तर अहिले चाहिँ पुरै सोलिङ भइसकेको रहेछ। अहिले चाहिँ के छ भने दावातिर सुन्तला खेती प्रशस्तै रूपमा गरेको देख्न सकिन्छ। यता मासतिर हेर्नुभयो भने, तलतिर हेर्नुभयो भने सबैतिर प्रायःले सुन्तला खेती गरिरहेको देख्न सकिन्छ। अब यो चाहिँ भोजपुर बजारको नजिक पनि भएको ठाउँ, प्लस अनि अब यो ठाउँमा चाहिँ कस्तो छ भने अलिकति सुन्तलाको लागि घमाइलो ठाउँ पनि भएकोले गर्दाखेरि चाहिँ यहाँ धेरै साथीहरूले, धेरै कृषकहरूले सुन्तला खेती गरिरहेको देख्न सकिन्छ। हामी पनि यहाँबाट अगाडि बढी नै रहेका छौँ। ठाउँ ठाउँमा चाहिँ अत्यधिक सोलिङ गरिएको रहेछ। यस्तो सोलिङमा हिँड्दाखेरि चाहिँ बाटोमा हाम्रो बाइकहरू बिग्रिने सम्भावना अत्यधिकै हुन्छ कि, बेरिङ बिग्रिने लगायतका कुराहरू अनेकन कुराहरू छन् यहाँभित्र। धेरै नै समस्याका कुराहरू हुन सक्ने प्रबल सम्भावना देखिन्छ।
दावा बजार पर क्षितिजमा देखिरहेको थियो। हामी उकालो लाग्दै गर्दा दावा बजार आसपासका गाउँहरूको सुन्दर सुन्दर घरहरू देखिरहेका थिए। दावाबाट हिँड्ने बेलामा नै हामीलाई सिमसिमे पानीको बासिटाले पनि कुट्न सुरु गरिसकेको थियो।
ल साथीभाइहरू, अब फेरि हामी यहाँबाट अगाडि बढिरहेका छौँ। अब यो चाहिँ कस्तो छ भने अहिले हाम्रो भोजपुर नगरपालिका वडा नम्बर 3 मा रहेको एउटा जुन पर्यटकीय सम्भावना बोकेको ठाउँ छ, जुन हाम्रो त्यहाँसम्म हामी जाँदैछौँ। तपाईँको ऊ त माथिको डाँडा हल्का फुल्का रुख बिरुवा पनि देख्न थालिसकेको छ। हामी त्यहाँसम्म जाँदैछौँ। अहिले गाउँघरतिर लकडीहरू प्रशस्त रूपमा लगाएको देख्न सकिन्छ। अनि हामी अझै पनि अगाडि बढिरहेका छौँ। आजको दिन चाहिँ एकदमै ढुम्मिएको छ। हिजो राति पनि खतरा पानी पर्यो। त्यो देख्दाखेरि चाहिँ अब लगभग लगभग जस निकै नै आज पनि पानी पर्छ कि जस्तो छाटकाट देखाउँदैछ, तर पानी परिहाल्छ जस्तो चाहिँ देखिएको छैन। अब यहाँबाट हामी दाहिनेतर्फ लाग्नुपर्ने भन्ने कुरो आयो। यताबाट परतिर गयो भने वाछाला पुगिन्छ भने यताबाट हामी लाग्यौँ भने चाहिँ वाछाला नगएर अब सिधै माथितिर झ्यालसिङ्गेतर्फ हामी अगाडि बढ्यौँ। यता पनि सोलिङ चाहिँ खतरै गरेको रहेछ। आम्मामामामा, डेन्जरै सोलिङ रहेछ हौ साथीभाइहरू। यतापट्टिको गाउँघरहरू चाहिँ कस्तो दामीको रहेछ कि, हेर्दाखेरि चाहिँ पुरै टाइलको छानाहरू लगाइएको पुरा अर्ग्यानिक स्टाइलको घरहरू हामीले देख्न सक्छौँ। यो प्रकारको छाना भएका घरहरू बिस्तारै गाउँघरतिर लोप हुन थालिसके। हामीले यहाँ बिसाएर हेऱ्यौँ भने उयो हेर्नु न, तलतिर यस्तो खालको छाना भएका घरहरू अब खासै छैनन्। अगाडिपट्टि हेर्नु भने टाइलको छाना, झिङ्गटी भन्छ क्यारे यसलाई, झिङ्गटी वा टाइल चाहिँ भने पनि यस्तो माटोको छाना भएको घरहरू बिस्तारै गाउँघरतिर लोप हुन थाले। यता हेर्ने हो भने चाहिँ व्यावसायिक तरिकाको कृषि खेतीहरू पनि गरिरहेको देख्न सकिन्छ। ठ्याक्कै यहाँ चाहिँ हामीले निहाल्यौँ भने यो जुन अमृतको खेतीहरू गरेको, त्यस्तै उत्तिसको लकडीहरू होइन प्रशस्त रूपमा लगाएको देख्न सकिन्छ। अब यो बाटोमा चाहिँ विशेष गरेर हामीले निहाल्दै जाने भने विभिन्न प्रकारका खेतीहरू गरेको देख्न सक्छौँ। हामी अझै पनि उकालो लागि नै रहेका छौँ। अब माथि हामी आज चाहिँ हामी किन पनि एक्साइटेड छौँ भने माथि हामी पहिला पुग्ने हो, अनि माथि पुगिसके पछाडि चाहिँ चट्ट लगाएर त्यहाँ हामी खानपान कार्यक्रम पनि गर्ने भन्ने खालको हाम्रो उद्देश्य रहेको छ। अब त्यो भएकोले गर्दाखेरि चाहिँ हामी अझै पनि अगाडि बढिरहेका छौँ साथीहरू। अब चाहिँ हामी निकै माथि हाइटमा आइसकेका छौँ। अब यो लगभग लगभग 1500 भन्दा माथिको हाइटमा अहिले हामी यात्रा गरिरहेका छौँ। फेरि अर्को सोलिङ आयो है। यता तलतिर चाहिँ कस्तो मजाको गहुँ खेती गरिएको रहेछ, हिउँदे बाली। गाउँमा चाहिँ विशेष गरेर कृषि योग्य जमिनहरू चाहिँ प्रशस्तै छ क्या। यहाँ हेर्नुभयो भने यसरी गहुँ बाली लगाइएको छ। अनि यता छेउछेउमा चाहिँ उत्तिसका बुट्यानहरू लकडीको लागि एकदम बवाल तरिकाले यहाँ राखिएको रहेछ सुरक्षित ढङ्गले। अनि त्यस्तो छ। अनि अहिले चाहिँ अब गाउँघरतिर सडकको पहुँच एकदमै भएको हुनाले गर्दाखेरि यात्रा गर्न पनि सजिलो छ। हाम्रो साथीहरू चाहिँ अगाडि पुरै बढेका बढे गर्दै हुनुहुन्छ। यतापट्टि चाहिँ रातमाटो भएको बाटो रहेछ क्या। यस्तो रातमाटोमा चाहिँ फेरि चिप्ल्यो भने लड्ने प्रबल सम्भावना हुन्छ, त्यही भएर एकदम सचेत भएर हिँड्नुपर्ने हुन्छ। यस्तोमा चाहिँ कता कता गुराँस पनि फुल्न थालिसकेको छ। यहाँबाट जङ्गलमा अलिकति गुराँस फुलेको देखियो। अब फेरि हामी अझै उकालो लाग्यौँ साथीहरू। हामीलाई हाम्रो साथी विजयजीले बाटो देखाइरहनु भएको छ। झन्डै झन्डै न्युट्रलतिर पनि आउनु आउनु खोजेछ। अब यहाँ फेरि अर्को खालको गाउँ आयो, अर्को गाउँ फेरि। अब हामीलाई विजयजीले यो विषयमा थोरै जानकारी गराउनुहुन्छ। अब विजयजी यही गाउँ भन्नुभयो है? यही गाउँ भन्नुभएको हुन्छ। त्यहाँ रोक्नु है कतातिर हो?
हिजो रातिको पानीले गर्दा बाटो चाहिँ निकै हिलो हिलै छ। आमामा हेट्टेरिका, ठाउँ ठाउँतिर अलिकति चिप्लो चिप्लो खालको बाटो पनि छ जस्तो लाग्छ मलाई।
केही बेरको उकालोपछि हामी पुग्यौँ दावाको आहाले टोल। सुन्दर सुन्दर उर्वर खेतहरू चाइनाको खेतहरूको भन्दा पनि राम्रो देखिरहेको थियो। यी खेतहरूमा पनि धान फल्दा त झन् चाइनाको भन्दा पनि आकर्षक खेतहरू देखिन्छन् होला यो गाउँहरू, यस्तै अनुमान लगायौँ हामीले। यो गाउँतिर हामीले निहाल्दाखेरि भने प्रायले टाइलको छाना लगाएको घरहरू देख्न सकिन्थ्यो। हामी भने पातले धारालाई भेट्न उकालो लागिरह्यौँ।
अझ राम्रो गजबको बाटो आयो है फेरि। अब चाहिँ तेर्सो तेर्सो भयो बाटो, तेर्सियो। अघिसम्म बाटो उकालो उकालो हुँदै थियो भने अब चाहिँ बाटो हाम्रो तेर्सिसकेको अवस्था छ। अनि यस्तो बाटोमा चाहिँ सकेसम्म जोगिएर यात्रा गर्नुपर्ने हुन्छ। हाम्रो साथीहरूले एकदम बिस्तारै हिँडाउँदै हुनुहुन्छ। ओहो, भन्दा भन्दै पानी सिमसिम पानी पो पर्न थाल्यो त। पानीले भिजाउँछ क्या हो। अब हामी चाहिँ यसो अगाडि हेर्दाखेरि एउटा बाँस पनि लडेको देखियो त। साथीहरूले यसरी बाँसै लडाइदिएपछि त गाह्रो हो नि त यार। बाँस पनि लडिसकेको रहेछ। अब हामी यहाँबाट फेरि पुनः अगाडि बढ्यौँ। टेरिका, यो चाहिँ हाम्रो कुन गाउँ आइपुग्यो अहिले? कुन गाउँ आइपुग्यो यो? दुम्सा भन्ने टोल हो? ए, योभन्दा माथि त गाउँ छैन होला अब, अझै छ? ए हस् हुन्छ। ल साथीहरू, यो चाहिँ दुम्सा भन्ने टोल रहेछ। अब दुम्साबाट अझै माथि सुर्के भन्ने पनि छ अरे, सुर्के भन्ने टोल पनि छ भन्ने कुरो आयो सुन्नमा होइन। तर हेर्दा हेर्दै पानी पो पर्छ कि जस्तो पनि देखियो। अब हामीले चाहिँ आज पानी परे पनि हाम्रो यात्रालाई चाहिँ जसरी पनि कन्टिन्यू गर्ने भन्ने हाम्रो योजना रहेको छ साथीहरू। यता चाहिँ कस्तो रहेछ भने फेरि पुरै बाटो रात माटो रहेछ कि, त्यही भएर हिँड्दा पनि एकदम सचेत भएर जोगेर हिँड्नुपर्ने खालको बाटोहरू रहेछ। यस्तोमा त लडिहाल्यो भन्दा फेरि निकै नै गाह्रो गाह्रो हुनेवाला छ। यताबाट चाहिँ हाम्रो सुन्तले बाखोर पनि देखिँदो रहेछ। ऊ पर हेर्नुभयो भने सुन्तले बाखोर निकै गजबको देखिरहेछ। अनि माथि माथि हेर्नु भने हल्का रूपमा बादलहरू पनि लागिरहेको देख्दैछौँ हामीले। अनि त्यस्तो छ। अब आज चाहिँ हाम्रो त्यो माथि डाँडामा गएर पातले चौतारा, ए सरी पातले धारा कि समथिङ केही डाँडामा गएर चाहिँ चट्टसँग सेकुवा पोली खाने हाम्रो आजको योजना रहेको छ। अब हेरौँ हाम्रो सेकुवा पोली खाने योजना कस्तो होला त, आजको हाम्रो सफल हुन्छ हुँदैन भन्ने विषयमा हामीलाई पनि अलिकति डाउट चाहिँ लाग्नु चाहिँ लागिरहेछ साथीहरू। अहिले चाहिँ के छ भने यो गाउँघरतिर पुरा तपाईँको सडकहरू चाहिँ प्रशस्त रूपमा खनिएको देख्न सकिन्छ। यो पनि गाउँ त बवाल थिएछ, अब इलेक्सनमा झर्दाखेरि अहिले पानी पऱ्यो, नभए त ड्रोन हान्दा चाहिँ हुन्थ्यो। अब ड्रोन हानिहाल्ने खालको अवस्था चाहिँ भएन होइन। हिजो रातिको पानीले गर्दा बाटो चाहिँ निकै नै चिप्लो बनाएछ कि। फेरि अर्को गाउँ आयो, यो गाउँलाई चाहिँ सुर्के गाउँ कि समथिङ के गाउँ भन्दो रहेछ होइन। यो गाउँबाट हामी अझै पनि उकालो चढिरहेका छौँ। अब सुर्के गाउँबाट हामीलाई माथि पुग्नको लागि खासै धेरै समय लाग्ने जस्तो चाहिँ देखिएन, किनकि नजिकै छ जस्तो देखिँदैछ होइन। अब यो बाटो चाहिँ पानी परे पनि खासै धेरै हिलो चाहिँ नहुँदो रहेछ, किनकि अब सडकमा अब खासै धेरै सवारी साधनहरूको चाप चाहिँ छैन नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ ठिक ठिकै रहेछ सवारी साधनको चापहरू चाहिँ। त्यो भएकोले गर्दाखेरि यस गाउँ चाहिँ गजबै लाग्यो मलाई सम्म बसेको। अब लगभग लगभग हामी सुन्तले बाखोरको हाइटसम्म आइपुग्न आइपुग्न आँटिसकेका छौँ। र अब चाहिँ हामी निकै माथि आइसकेका छौँ। हाम्रो साथीहरूले हामीलाई अगाडि लगि नै रहनु भएको छ सेकुवा कार्यक्रमको लागि है। आज चाहिँ जस्तो माथि डाँडामा बसेर चिसो मौसममा सेकुवा खानु रमाइलो होला जस्तो छ आज चाहिँ। आहा, हाम्रो साथीहरूले लगिरहनु भएको छ, दौडाइ नै रहनु भएको छ बाइकलाई। हामी पनि जोडतोडले अगाडि बढिरहेका छौँ। अरूभन्दा पनि सिमसिम पानी पनि पर्न थाल्यो र मात्रै नभएदेखि त अब भरे अरूभन्दा पनि यो ठाउँहरूमा हामीले ड्रोन हान्न पाइएन भने पो चिन्ता हुनेछ हामीलाई। आहा, यो हाम्रो अरुण थर्डको यो बिजुलीहरू पनि हामीले देख्न सक्छौँ यहाँ। यो अरुण थर्डको बिजुलीहरू पनि, बिजुलीको पोलहरू पनि यतातिर धमाधम गाड्न थालिसकेछ।
केही बेरको उकालो यात्रापछि हामी पुग्यौँ दावा सिरानमा रहेको सुर्के भन्ने टोल। हाम्रो डाँडा काँडाहरूमाथि अरुण थर्ड जलविद्युत आयोजनाले ठुला ठुला पोलहरू गाड्दै लगेको दृश्य पनि यता देख्न पाइन्थ्यो। कतिपयलाई यस्ता पोलहरू आकर्षक नै लागे पनि मलाई भने यस्ता पोलहरू गाडेपछि डाँडा काँडाहरूको सौन्दर्यतामा कमी आउँछ भन्ने जस्तो लाग्दछ। सुर्के गाउँ पुग्दा भने झरी वर्षा गजबले नै हुन थाल्यो। क्यामेराको लेन्सभरि पानीको बाचेटाहरू टाँसिन थाल्यो।
हेर्नु त यो अरुण थर्डको बिजुलीको पोल ड्याङ्गै हाम्रो गाउँघरतिरका ठाउँहरूमा यसरी बनाइएको देख्न सकिन्छ। तल चाहिँ आलु खेती पनि गरिएको रहेछ। यसले त ठुलो एरिया पो कभर गर्दो रहेछ त। यो अरुण थर्डको बिजुलीको पोलहरू चाहिँ अहिले भोजपुर नगरपालिकाको दावा हुँदै लगेर गइएको छ होइन। अरुण थर्ड ठ्याक्कै हाम्रो सङ्खुवासभा जिल्ला र सङ्खुवासभा जिल्लाको त्यो चिचिला गाउँपालिका र हाम्रो उता सिलिङचोङ गाउँपालिकाको आसपासतिर निर्माण गरिएको छ। अब त्यहाँ निर्माण गरिएको बिजुलीलाई चाहिँ यतातिरबाट लगेर जाने भन्ने योजना रहेछ। अब यहाँ हेऱ्यो भने चाहिँ यस्तो गाउँघरतिर अहिले मलहरू प्रशस्त रूपमा गाउँघरतिर बारीतिर चाहिँ बोक्ने काम धमाधम भइरहेको देख्न सकिन्छ। अब यो बाटोले माथि झ्यालसिँगै जोड्दो रहेछ तल बलौटेबाट। यो बाटोलाई हामीले पछ्याउने कोसिस गरिरहेका छौँ। मान्छे खासै नहिँडेको कारणले गर्दाखेरि बाटोमा दुबोहरू उम्रिएको देख्न सकिन्छ कि, त्यस्तो खालको हामीले यहाँ दृश्यहरू देखिरहेका छौँ। हामी अझै पनि अगाडि बढी नै रहेका छौँ साथीहरू। अब यो बाटोले अब हामीलाई माथि पातले धारा भन्दो रहेछ, त्यहाँसम्म हामीले पुऱ्याउँछ भन्ने आशा लिएका छौँ। तर बाटो चाहिँ गजबको देखिरहेको छ यस्तो दामी तरिकाले। साथीहरूले पुरै चेपचेप यस्तो झोल गाडी पनि हिँड्नुपर्छ है पहाडतिरको बाटोमा चाहिँ। एउटा सानो खोला आयो, यो खोलाहरू चाहिँ पिखुवा खोलाको सहायक नदीहरू हो। पिखुवा खोला चाहिँ हाम्रो भोजपुर जिल्लाको एउटा लाइफलाइन हो कि यो चाहिँ। पिखुवा खोलाले चाहिँ धेरै भोजपुरीहरूको जीवनलाई सहज बनाएको छ। साथीहरू अगाडि हिँडी नै राख्नु भएको छ। अब यो सिमसिम पानी परे पनि हाम्रो यात्रा चाहिँ रोकिसकेको छैन। हामी यात्रालाई अनवरत रूपमा अगाडि बढाइ नै रहेका छौँ। अब यो यात्राले हामीलाई माथि यो दावा सिरानमा रहेको एकदमै सुन्दर हरियो चोरमा पुर्याउँछ भन्ने हामीले अपेक्षा लिएका छौँ। तर अहिले चैत मासको समय छ, हरियो डाँडा चाहिँ खैरो पाखा भइसकेको छ होला। यद्यपि हामी अझै पनि जस अगाडि बढी नै रहेका छौँ र त्यो ठाउँहरूलाई अझ राम्रो र सुन्दर देखाउने हाम्रो कोसिस रहनेछ। आम्मा, उत्तिसहरू पलाएको हेर्नु न लकडीहरू, यो त पछि एउटा ठुलो आय स्रोतको एउटा साधन बन्न सक्छ क्या। अहिले गाउँघरतिर यसरी लकडीहरूको जुन एउटा कृषकहरूले गरिरहनु भएको छ, लकडी व्यवस्थापन गरिरहनु भएको छ। यो लकडी चाहिँ फेरि कसरी गरिँदो रहेछ भने अलिक सिधा सिधा रुखहरूलाई, बाङ्गो बाङ्गो रुख चाहिँ काटेर फ्याँकिदिने, अनि सिधा सिधा रुखहरूलाई चाहिँ चट्टसँग छानेर अनि यसरी लकडीको रूपमा प्रयोग गर्ने भन्ने उद्देश्य हुँदो रहेछ। अनि यो अलिक ठुलो भइसके पछाडि चाहिँ यसलाई काठको रूपमा प्रयोग गर्नको लागि यसलाई चाहिँ प्रयोग गरिँदो रहेछ साथीहरू। त लकडी त कति हो कति रहेछ नि, आम्मामामा हेर्नु त यो सबै लकडी हो। अनि सानो सानो खोलाहरू। अनि अहिले चाहिँ ऐँसेलुको पनि सिजन अब सुरु हुनु आँट्यो। गाउँघरतिर ऐँसेलुका बोटहरू त्यहाँ फुल खेल्न थालिसक्यो। त्यहाँ चाहिँ यो छेउछेउमा भएको चाहिँ ऐँसेलुको बोटहरू नै हो यो। अनि अब यो केही महिनापछि चाहिँ यस्तो लोभलाग्दो तरिकाले पाक्छन् यो चिजहरू, एकदम गजबको हुन्छ। त्यसपछि चाहिँ अब हामीलाई चाहिँ पानीले स्वागत गर्ने कोसिस गरिरहेको छ। अघिसम्म क्लियर देखिरहेको ठाउँहरू पनि एक्कासी झरी वर्षा बादल भएर परिणत भइसकेको छ। यद्यपि हामी अझै पनि अगाडि बढी नै रहेका छौँ। अब हामीले चाहिँ यसलाई ठ्याक्क लगाएर चाहिँ साथीहरूले यस्तो चिप्लो बाटोमा बाइक काटिरहनु भएको छ नि, आम्मामामा यहाँ त चिप्ल्यो भने त मान्छे त जान्छ त फेरि। यो ठाउँमा त लकडी त कति हो कति नै। अब चाहिँ चिल्लो चिल्लो डाँडाहरू देख्न थाल्यो है। यो डाँडामा पहिला सडक थिएन, अहिले चाहिँ सडक बनाइसके पछाडि यो उत्तिस पनि पलाउन थाल्दो रहेछ। सडक नखने थियो नि, यो डाँडा सिँगै पाखा थियो, कस्तो बवाल थियो भने यो ठाउँहरू। अहिले त हेर्नु न यस्तो भइसकेको छ यो ठाउँहरू त। तर पनि अझै पनि योभन्दा ठुलो चोर चाहिँ माथि छ भन्ने मलाई आशा लागेको छ। साथीहरूले लाँदै हुनुहुन्छ त्यो ठुलो चोर अझै पनि माथि छ यो जङ्गलको छेउमा भन्ने मलाई चाहिँ कता कता लागेको हो। ल अब चाहिँ निकै नै सुन्दर डाँडा देखिन थालिसकेको छ। आहा, हाम्रो दावाको हेर्नु त सिरानमा यस्तो राम्रो पाखा भएको डाँडा छ नि, वाउ।
यो ठाउँमा चाहिँ धेरै पहिला यो सडक खन्नुभन्दा अगाडि चाहिँ म आएको थिएँ, अनि यो ठाउँमा चाहिँ यस्तो सडक खनेको थिएन। सडक खनेपछि चाहिँ बोट बिरुवाहरू धेरै पलाउँदो रहेछ, नभए त यो ठाउँ त एकदम गजबको गजबको छ नि साथीहरू। हुन्छ ल, अब कहाँ बसौँ? हुन्छ ल, कहाँ बसौँ भन्नु त? ल ल ल बसौँ बसौँ ल। आहा ल, यति राम्रो ठाउँमा हामी आइपुगेका छौँ नि अहिले। ल साथीभाइहरू, अब चाहिँ हामी यो पातले धारा नागी डाँडा भन्ने ठाउँमा आयौँ र एउटा सानो पार्टी निर्माण गरेको रहेछ। मुन्दुम ट्रेल स्टाइलकै टक्कसँग बनाएको रहेछ यहाँ चाहिँ। अनि यता हाम्रो दिदीबहिनीहरू चाहिँ कहाँबाट आइपुग्नु भयो? ल नमस्कार सबैजनालाई। हजुर, कहाँबाट आउँदै हुनुहुन्छ? पुरै भालेहरू बोकेर आउनु भएको त?
हजुर, हामी त्यो साम्पाङ हिँडेको।
ए हजुर, कुन बाटो हुँदै जानुहुन्छ?
अब यसै पातले जानु, झेलसिँगे बाख्रा हुँदै।
अब यहाँ हाम्रो गाउँले दिदीबहिनीहरू चाहिँ उता लाग्नु साम्पाङ लाग्नु भएको रहेछ होइन। टक्क यहाँ
छोरी चेली तारे ज्वाइँ घर जान्छु।
भाले चार पाँचवटा लगेर जाँदै हुँदो रहेछ, ठुल्ठुलो भालेहरू लगेर जानु, तर पानीले गर्दाखेरि चाहिँ अब पातले धारामा रोकिनु भएको रहेछ। आज हाम्रो मौसमले गर्दा दिदीहरूलाई दुःख दियो।
लु म त बुढी मान्छे, मेरो छोरीहरू हेर्न जाँदैछु त, नाति नतेना यस्तो छु म चाहिँ।
ए झर्छ है तपाईँको सामान। हजुर हजुर, ल ल ल,
के गर्नु त लु।
जानु पऱ्यो नि, यो त हाम्रो किराँती कल्चर हो फेरि होइन। लु लु हस् लु, लु राम्रै जानु होला। हाम्रो दिदीबहिनीहरू लाग्नुभयो अब साम्पाङतिर, बिचरा उहाँहरूलाई पो गाह्रो हुने भयो यस्तै झरी बादलमा। अब कस्तो छ भने हाम्रो किराँती कल्चरमा चाहिँ जस्तै बच्चा बच्ची जन्मिसके पछाडि न्वारनको टाइममा चाहिँ यसरी अब चाहिँ जस जाने चलन छ माइती पक्षबाट।
झरी पानीको कुटाइ खाँदै अन्तत हामी पुग्यौँ पातले धारा भन्ने स्थानमा। निकै फराकिलो ठाउँमा रहेको यो नागी निकै विशाल देखिन्छ। चैत्रको महिनामा आएकोले गर्दा भने यो ठाउँ पुरै खैरो देखिरहेको थियो। यद्यपि यहाँ वर्षायामको समयमा आउने हो भने चाहिँ निकै नै सुन्दर देखिने अनुमान लगाउन सकिन्थ्यो। बाखोरतर्फबाट आउँदा पनि नजिकै रहेको यो स्थानमा आज भने हामी दावाको बलौटेबाट उकालो लागेर यहाँसम्म आइपुग्यौँ। तपाईँ भने जुन स्थानबाट पाएक पर्छ त्यतैबाट यहाँसम्म आउन सक्नुहुनेछ। यहाँ पुग्दा भारी वर्षा भइरहेकोले गर्दा हामी भने झरीलाई चुनौती दिनको लागि सुँगुरको सेकुवा पोल्नतिर लाग्यौँ।
हामी के गरौँ त, जस हामीले चाहिँ आज सेकुवा कार्यक्रम गर्नुपर्छ भन्ने हो हाम्रो प्रमुख उद्देश्य चाहिँ, तर पानी पऱ्यो,
दाउराको पनि अभाव।
दाउरा त ल्याउन सकिन्छ, त्यसलाई हामीले पेट्रोल प्रयोग गरेर बाल्न सकिन्छ। यस्तो छ माथि उहाँहरू जाँदै हुनुहुन्छ, यो डाँडा कटेर जानुपर्ने उहाँहरू चाहिँ। पर यो कुहिरो लागेको भाग भनेको चाहिँ हाम्रो सुन्तले बाखोरतिरको यो एरिया हो। ल साथीभाइहरू, अब हाम्रो यहाँ दाउरा बाल्ने कार्यक्रम धमाधम हुँदैछ। यता हाम्रो सङ्गम सरले चाहिँ धमाधम यहाँ दाउरा कर्नरमा चट्ट राखेर गर्दै हुनुहुन्छ। ठ्याक्क हामीले खन्नु पनि परेन कि यहाँ ठाउँमा बेस अलरेडी बनिसकेको रहेछ। हाम्रो सामानहरू यतापट्टि छ। अनि यो ठाउँमा चाहिँ आज हामी अब केही कुराहरू गर्छौँ। अहिले हाम्रो यहाँ विजयजीलाई म यो ठाउँको बारेमा हल्का केही प्रश्नहरू पनि गर्छु, उहाँले थोरै जानकारी गराउनुहुनेछ भन्ने मलाई लागेको छ। अनुमानित 4-5 वर्ष अगाडिसम्म हिउँ पर्दाखेरि यो ठाउँ हिउँ पर्ने ठाउँ हो क्या, होइन विजयजी? यो त हिउँ पर्ने ठाउँ हो नि त। विजयजीले जुगाड खतरा गरेर ल्याउनु भयो। पुरै चाउचाउको खोलमा चाहिँ पेट्रोलियम पदार्थ ल्याइसकेपछि त आमामा एकैलट बल है आगो त। ल साथीभाइहरू, अब यहाँ चाहिँ हाम्रो विजयजीले आगो धमाधम बाल्दै हुनुहुन्छ, टाँड पनि बनाउँदै हुनुहुन्छ।
यसरी सेकाउँदै पनि पऱ्यो नि, पानी पनि छिर्दैन।
हजुर, अब यहाँ चाहिँ हामी आज सेकुवा कार्यक्रम गर्ने भन्ने हो। अब यो ठाउँमा आएर ऐतिहासिक तरिकाले चाहिँ भट्टाभट गरिँदैछ। तर विजयजी आज हामीलाई पानीले चाहिँ होइन लास्टै समस्या बनायो नि। अनि हाम्रो यहाँ ठ्याक्क यस्तो ठाउँमा चाहिँ हाम्रो सेल्टरको लागि यो ठाउँ पनि भयो। तर दुःखद कुरो यताबाट हुस्सु कुहिरो आउनु थालेको फेरि। हाम्रो विजयजीले आगो खतरा बनाइसक्नु भएको छ यहाँ चाहिँ। अब यहाँ चाहिँ हुस्सु कुहिरो अत्यधिक लागिरहेको अवस्था छ। आज अलिकति मौसमले साथ नदेला कि भन्ने पनि हो, तर केही छैन, हामीले हार खाइसकेका छैनौँ, अझै पनि लागि परिरहेको छौँ। अब यो ठाउँमा चाहिँ आज हुनु चाहिँ अब चैत महिना लागिसक्यो, त्यही पनि निकै नै तपाईँको ठन्डी महसुस गरिराखिएको छ। अब विजयजी चाहिँ यहाँ आगो बाल्नको लागि भट्टाभट लागि परिरहनु भएको छ। वा, अब चाहिँ आगो बाल्नु, विजयजीले आगो बाल्नु भयो है। ल्या
आगो कस्तो बल्यो, मजाले बल्यो।
पुरै मासु।
सङ्गमले चाहिँ च्याट्ट लगाएर मासु काटिरहेछ, सेकुवाको पिस।
झन् मासु काट झन् पानी पर्छ।
ल्या हाम्रो चाहिँ यस्तो छ है आजको सेटअप चाहिँ पानीले गर्दा खतमै बनायो भने चाहिँ। सङ्गम यो हाम्रो मासु पाक्छ नि होइन?
मासु पाक्छ,
सङ्गम अनि के छ त यो हाम्रो सेकुवा पाक्छ त?
सेकुवा मजाले पाक्छ, राम्रो भएको छ पिसहरू, पाक्छ जस्तो छ।
पिस त यार होइन। हाम्रो चाहिँ यस्तो छ साथीहरू, आज चाहिँ च्याट्ट लगाएर हामी फिजाइरहेको छौँ। अनि यो त लाम्टाहरू पनि देख्यो त यार यहाँ त नि, यस्तो लाम्टा पनि अनि पाक्ला त। सङ्गमको चाहिँ यहाँ पुरै खटाइ भइरहेको छ। उतापट्टि हाम्रो भाइ चाहिँ पुरा आगो तापिरहेको छ। भाइ चाहिँ आगो बल्यो नि होइन?
भलो चाहिँ
आमामामा आगो त यार यस्तो मजाले बल्यो नि आगो, भाइले पुरै प्लास्टिक ओढेर आगो तापिरहनु भएको छ भाइ चाहिँ त। ल आगोलाई चाहिँ जगाएर चाहिँ माथि पुऱ्याइसक्नु भएको छ। अब यो पक्कै पनि हाम्रो सेकुवा पाक्छ होला होइन भाइ?
पाक्छ त अब यति भएपछि
यतिको सेकुवा पाक्नुपर्छ नि। सेकुवा हामी कहाँ पोल्छौँ, तल कि माथि?
माथि नै होला अब कता हुन्छ।
तर माथि एउटा पानी पर्दैछ, भा अलिक सेकुवा मजाले हुँदैन। माथिबाट हेर्दा यस्तो यस्तो देखिन्छ हाम्रो सेटअप चाहिँ यस्तो छ। हाम्रो विजयजीले यो चाहिँ के को लागि चाहिँ बनाउनु भयो? हतियार जस्तो बन्दैछ त हाम्रो
यो हाम्रो मासु खाने नै यसले नै गर्दा अब मासु खाइनेछ।
के सुइरो हो यो? ल साथीहरू, अब हामी एकचोटि यहाँ पर डाँडामा गएर चाहिँ एउटा घोच्चा ल्याउने भन्ने कुरो छ हाम्रो होइन। घोच्चा यता टाढो कि यता नजिक हो? यता नजिक रहेछ। पातले ढाडा डाँडामा आएर चाहिँ आज गजबले सेकुवा बजाउनु पर्छ भनेको, खै आज चाहिँ निकै नै गाह्रो गाह्रो होला जस्तो पनि छ यसो हेर्दाखेरि चाहिँ। एउटा हामीले मुढा चाहिँ यत्रो फेला पारिसकेका छौँ। अनि यो घोच्चामा चाहिँ अब हामी चोयामा मासुलाई उनेर पकाउने भन्ने हाम्रो लक्ष्य छ। सँगै अब यो मुढाले हामीलाई चाहिँ जस सेकुवालाई चाहिँ पोलेर खान देला त हामीलाई। सङ्गमले चाहिँ यहाँ चट्ट मासु उनिरहेछ। पर एउटा घोच्चा पनि लिएर आयौँ हामीले। अनि एउटा पनि त्यति भए पुग्छ होला होइन?
चारवटा चाल्दिउँ न,
चारवटा हालिदिउँ, पाक्दैन होला नि फेरि।
खानेपानीको यताबाट गएको
हो आम्मा, यो नि त सेटअप तर लड्छ होला विजय त। अब यहाँ खुर्किनु पर्ने हुन्छ साथीहरू। अब हाम्रो एक सिला चाहिँ यसरी रेडी भइसकेको छ, च्याटो लगाएरै रेडी भइसकेको अवस्थामा यो चाहिँ मैले हाम्रो भाइलाई हस्तान्तरण ल
तर यो पाक्दैन त जस्तो लाग्छ,
अलिक पातलो बनाएर हाल्नु नि,
पर पर सारेर
सरी त जाने
हाम्रो घोचा पो अलिक मलाई भएन होला है, त्यो त छाना छैन होइन।
धन्न एउटा यो पार्टी बनाइदिएको छ।
नभए त तपाईँ हामीले योजना त नि आज खेर जान्थेछ नि। हाम्रो विजयजीले पुरै मासु चाहिँ उनी
होइन, सिँगै पोल्नु यस्तो ठाडो तरिकाले।
ठाडो पाल त पाक्दैन होला विजय, कि पाक्छ त?
यो फेरि हाम्रो ठुलो भयो,
यो त साह्रो ठुलो भयो।
धेरै ठुलो भयो नि यो।
आमामा विजयजीले कस्तो खतरा बनाइदिनु भयो भने मासु त हाम्रो अहिलेको ट्रिकले काम गरेन कि, पानी पऱ्यो नभए त हामी बाहिर गएर आउटडोर क्याम्पिङ गर्छ।
तर
एकैपटक हुन्छ विजय सबै हो,
भइहाल्छ
एकै तालमा होइन त। हामी चाहिँ एकै लटमा यो बनाउने भन्ने हाम्रो योजना छ। विजयजीले भट्टाभट सिल बनाइरहनु भएको छ
ल, यो लड्दैन त्यहाँ पनि फेरि आगोको राप पनि हेर्नु पऱ्यो नि।
हो। ल भाइ यो अब हाम्रो सेकुवा भरे पाक्ला त भाइ, हाम्रो ठुल्ठुलो पिस भयो त यो त
पाक्छ होला अब यो। होइन ठिक छ, ठुलै खानुपर्छ नि त।
हो। लु आगोमा लगाइदिउँ त्यसो भए। या
नपाक्ने नि, यो पाक्ने चाहिँ हो कि, तर अब आगो भयो क्या, ए पानी पऱ्यो क्या।
चट्ट हामीले लगायो आगोमा। आहा, हाम्रो विजयजीको फेरि कल हाल्यो त्यो फेरि चट्ट तल चाहिँ दाउरा हुर्र बल्दैछ। भाइले यहाँ आगो लगाइरहनु भएको छ। आहा, अब सेकुवा चाहिँ पानीमा पुरै उ भइरहेछ।
रोलिङ गर है, रोलिङ गर, एक्सन मात्रै हुन्छ, त्यसलाई घुमाउ पनि।
यो त हाम्रो विजयजी आउनु भएन पो अलिकति त पारा ढिलो हुन्छ क्या हो। कुन पाराले घुमाउने होला?
अहिले त घुम्छ हौ फेरि मासुले गप्पै अलिक टाइट होस् न।
आहा, विजयजीले घुमाउनु थाल्नुभयो। तर ठुल्ठुलो पिस भयो, पाक्दैन होला विजयजी जस्तो लाग्दैछ मलाई।
होइन होइन, पाक्छ
पुरै सेकुवा पोलिरहनु भएको छ।
अनि हाम्रो त एक पोका परेको त बिजुली।
होइन, बनाएकै त्यसरी
ए हो,
पातलो बनायो भने बिचको डाँठ भाँचिन्छ कि भन्ने भयो कि आगोले भुटेर।
नै हजुर।
कहाँबाट कालो यो ठुलो आगो
ल्या सङ्गमले चाहिँ पुरै फेरि त अर्को शिला पनि रेडी बनाउँदैछ यहाँ फेरि हाम्रो होइन सङ्गम। यसलाई सिधै हालिदिउँ त नि, अब सिधै हाल्दा हुँदैन।
रेडी भयो।
आज अरूभन्दा पनि पानी परेर खतमै बनायो कि। उता हाम्रो भाइले चाहिँ प्लास्टिक ओढी ओढी चाहिँ पोलिरहनु भएको छ।
यो के छ भने बाँस भएको भए नि यो तेर्सोलाई चाहिँ यस्तो तेर्सो तरिकाले पोल्नुपर्छ क्या, अनि फरक तल पल्टाउनु सजिलो।
धर्मशाला डाँडा या पातले डाँडा भन्ने हुन्छ, डाँडामा चाहिँ हामी बसेर पातले धारा भन्ने डाँडामा बसेर सिमसिम पानी पर्दा पनि हामी हार खाइसकेका छैनौँ। हामी यहाँ सेकुवा भट्टाभट पोल्दैछौँ, दाउरा कलेक्सन गरिवरी। अनि हाम्रो विजयजीले यहाँ सेकुवा पोलिरहनु भएको छ। पातले धारा या यसलाई धर्मशाला भन्ने डाँडा भन्दो रहेछ। हामी यहाँ बसेर चाहिँ सेकुवा पोल्ने काम गरिरहेको छौँ। अब हुन चाहिँ अलिकति हामीलाई पानी झरीले पनि डिस्टर्ब चाहिँ गर्यो आज अत्यधिक। अहिले पनि सिमसिम पानी परि नै रहेको छ, त्यही पनि हामीले हार चाहिँ खाएको छैनौँ। पानी पर्दा पर्दै पनि हामी यहाँ आएर चाहिँ भट्टाभट सेकुवा पोल्ने काम गरिरहेका छौँ। र यो ठाउँ चाहिँ एकदम आउनै पर्ने ठाउँ चाहिँ रहेछ है। हुन चाहिँ आज वेदरले हामीलाई साथ दिएको छैन, अहिले वेदरले साथ दियो भने हामी ड्रोन पनि फ्लाइ गर्छौँ। तर यो ठाउँमा चाहिँ किन आउनु पऱ्यो भन्दाखेरि तपाईँहरूलाई मध्य पहाडी लोकमार्गबाट लगभग अनुमानित तपाईँहरू आधी घन्टाको फेरिफेरीमा आउनुभयो भने यो ठाउँसम्म आइपुग्नुहुनेछ तपाईँहरू। र यहाँ आएर यसरी नै साथीभाइको रमाइलो गर्ने, मनोरञ्जन गर्ने, पिकनिक गर्ने ठाउँ एकदम बेस्ट लोकेसन रहेछ। र तपाईँहरू भोजपुर नगरपालिका हुँदै सुन्तलेबाट आउनुभयो भने पनि लगभग अनुमानित तपाईँहरू सुन्तलेबाट 15 मिनटको हाराहारीमा आइपुग्नुहुन्छ होला। यहाँ बिस्तारो आउँदाखेरि पनि, हिँड्दै आउनुभयो भने पनि तपाईँहरू आधी घन्टाको फेरिफेरीमा आउन सक्नुहुन्छ। माहौलै झरेछ नि भुइँ यार, भएन नि
लु लु अर्कोमा पोलो।
माहौल झरेको छ नि त यार। भाइले हातमा कलेक्सन गर्दैछ ल। होइन, यो सेकुवा पोल्ने कार्यक्रममा त विजयजीले नै लिएर आउनु पर्ने छ नि त। उहाँको त कुकिङ स्टाइल त खतरा रहेछ
अब हाम्रो सेकुवा खाने बेला पनि भइसक्यो, रातो रातो देख्न लागिसक्यो।
हो। यो रेडी भइसक्यो। कसरी चाहिँ यसलाई पाकेको मान्ने त हामीले?
यो पोलिसकेपछि पाकि नै हाल्छ,
हजुर, त्यही पनि त भित्र सेतोहरू त्यस्तोहरू देखिँदैछ नि त।
कटिङ गरेर हेर्नुपर्छ अब यसले।
ए हजुर, हाम्रो अझै पनि केही केही पिसहरू चाहिँ यहाँ अझै पनि बाँकी छ, त्यसलाई पनि पोलेर हामी चकाप बनाउनु पर्ने छ।
फेरि के साथो
कोइला भने कोइलामा पनि पोल्नु न तल, दामी कोइला भएछ त।
हो
भयो नि, तातोले कहाँ पोल्नु सक्ने यहाँ। अब यसलाई
यस्तो पो गर्नुपर्छ होला।
हो, तलै भाइ सिधै त्यसो गर्नु झन् साह्रो राम्रो पाक्ने पनि तलै।
तल झारो हुन्छ कि
आहा ल, अब चाहिँ हाम्रो पिसले झन् राम्रो ठाउँ पायो है अब चाहिँ। ल आहा, हाम्रो भाइको कला चाहिँ मान्नै पर्छ क्या।
कोइला साह्रै राम्रो भयो क्या तलै कोइला।
अब हाम्रो चाहिँ पुरै सेकुवा चाहिँ मजाले यस्तो अलिक पाक्ने भन्दा पनि भित्र चाहिँ सेतो सेतो छ, अलिकति मजाले कालो कालो भएछ कि। हामीले तल झार्नु पो गलत गरेको क्या हो नि, हो कि? पिस चाहिँ यस्तो छ भाइ। यो सामान हाम्रो पाएको होला
पाएको होला, अब ट्राई गर्नुपर्छ।
त, तर जले जस्तो धेरै देखियो नि त है।
यो कोइला त धेरै भइसक्यो।
त्यो दाउराहरू निकाल्दै न भाइ, यो आगोहरू
फेरि आगो मरिहाल्यो भने त फेरि गाह्रो हुन्छ। ल
यो त अघि पोलेको भए हुने कि।
यो पनि आइडिया त सही हो, खास भइसकिरहेछ कोइला।
अब यहाँ हाम्रो चाहिँ कस्तो भयो,
त्यो त पाएको हो, त्यो त पाएको छु।
अब हाम्रो
यो अलिअलि पाएको छैन, यो पाएको, यो पाएको।
ल अब के अभियानलाई सुरु गरौँ हो? खाने कार्यक्रम लगभग लगभग सुरु हुन्छ कि जस्तो देखिँदैछ, तर पानीले चाहिँ अत्यधिकै गाह्रो गाह्रो बनाउने भयो। पछाडिपट्टि साथीहरू जुटिरहनु भएको छ, सङ्गम र हामी पनि यहाँ कन्टेन्ट क्रिएसन गरिरहेको छौँ। तर आजको समग्रमा सङ्गमलाई कस्तो लाग्यो त? सङ्गम झुर भयो,
आज यो मौसमको कारणले गर्दाखेरि थोरै समस्या भयो।
महाझुर भयो होइन? झुर मात्रै होइन, महाझुरै भयो क्या आज। ल्या भाइले त यार एकदम कडा खालको सामान बनाएर लिएर आउनुभयो त। ल अब हाम्रो चाहिँ सुरु भइसकेको छ, तर आजको एकदमै दुःखद भयो है। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु न अलिकति।
अहिलेको सन्दर्भमा पानी पर्यो र पनि ठिकै छ।
हजुर हजुर
पानी परे पनि हामीले बनाइ खानुलाई निरन्तर रूप दिउँ होइन।
हजुर। तर आज हामीले सङ्घर्षपूर्ण तरिकाले गऱ्यौँ नि आज है, होइन?
हजुर
अब सुरु गरौँ त त्यसो भए।
ठिकै छ।
यो कालो चाहिँ हामीले फ्याँक्नै पर्छ विजयजी।
अब यो खायो भने अलिक तितो हुन्छ, खाँदा त हुन्छ नि।
ए तर यस्तो खायो भने त क्यान्सर पनि लाग्छ होला सायद, होइन?
अब क्यान्सर अब
ल अब आज चाहिँ हामी यो ठाउँको विषयमा थोरै कुराहरू बुझ्दै केही भिडियोहरू बनाइरहेछौँ। अनि त्यस्तो छ कुराकानी साथीहरू, र तपाईँहरू पनि भोजपुरतिर आउँदै हुनुहुन्छ भने यो ठाउँसम्म आउन सक्नुहुन्छ। आज चाहिँ तपाईँहरूलाई हामीले सोचे जस्तो भ्यू चाहिँ देखाउन सकिरहेको छैनौँ, अझै पनि त्यस्तो राम्रो ब्युटिफुल टाइपको दृश्य त देख्न सकिएको छैन। तर आज चाहिँ विशेष गरेर पानी रोकिने सम्भावना पनि अत्यधिक न्यूनै छ। यो अनुमानित समुद्री सतहबाट कति हाइटमा होला विजयजी, तपाईँलाई थाहा छ केही जानकारी?
यो होला लगभग लगभग 2200 भन्दा समथिङ होला, त्यति नै भनौँ।
ए त्यत्रो हाइटमा छ यो है। 2200 भने पछाडि यो ठाउँमा यदि हिउँ पऱ्यो भने पर्ने ठाउँ हो यो।
पहिला पहिला हिउँ झर्थ्यो अरे, अब अहिले चाहिँ झर्न छोड्यो, अन्त पनि छोड्यो, यहाँ पनि छोड्यो,
हजुर, यो ठाउँमा हिउँ नपरेको कति वर्ष भयो होला अहिले?
थुप्रै नै भइसक्यो। यो मैले थाहा पाउँदा 2-3 खेप चाहिँ झरेकै थियो, अब निकै नै भयो भनौँ न।
ए हजुर। अब यस्तो छ, अहिले हामी फ्रेममा चारजना छौँ। उतापट्टि सबभन्दा सुरुमा हाम्रो सङ्गम विक हुनुहुन्छ। त्यस्तै यता हाम्रो बिचमा मासु खुर्किने भूमिकामा हाम्रो विजय राई सर हुनुहुन्छ। त्यस्तै यतातिर हाम्रो भाइ हुनुहुन्छ, भाइको नाम फेरि मैले बिर्सेँ भाइ, उहाँको नाम मन्दिप राई हुनुहुँदो रहेछ।
मन्दिर
उहाँको पनि घर यतै होला होइन?
हजुर
हजुर। अनि हामी चारजना फ्रेममा बसिरहेको छौँ। तपाईँहरूलाई यो भिडियो चाहिँ हुनु चाहिँ एकदमै झ्याउ पनि लागिसक्यो होला, खासै राम्रो दृश्य पनि देखाउन सकिएन। अहिले मौसम खोल्यो भने हामी तपाईँलाई ड्रोन सट देखाउँछौँ है त।
किन्दिनँ, त्यसलाई खुर्केर खानुपर्छ, कालो छ कि
हजुर, मैले खट्ने मामिला चाहिँ अलिकति कमै भयो, किनकि यतो पनि धुनुपर्ने छ कि त्यो
होइन। यस्तो
खट्ने मामिला चाहिँ अलिकति कम कमै भयो, किनभने अब म चाहिँ यतातिर भिडियो खिच्नमा चाहिँ बिजी थिएँ, अनि हाम्रो विजयजीहरू खट्नुभयो। विजयजी, यो ठाउँको बारेमा अलिकति थोरै तपाईँले नै भनिदिनु पर्ने भयो। यो ठाउँ होइन, जस्तै यो ठाउँको नाम चाहिँ हामीले अघिबाट पातले धारा भनिरहेको छौँ होइन, किन भनी होला अलिकति तपाईँले के जानकारी छ भने थोरै?
धेरै भएको छ। अब यो विषयमा चाहिँ हामीहरूलाई पहिल्यैदेखिको केटाकेटीदेखि नै पातले धारा भनिरहेको सुन्न आएको।
हजुर
हामी केटाकेटी हुँदा पनि पिकनिक खान आउँथ्यौँ। यो ठाउँ चाहिँ हाम्रो पिकनिक खाने ठाउँ हाम्रो भोजपुर नगरपालिका 3 को चाहिँ 3-4 कै सबै दुईटै वडाको चाहिँ हामी वैशाख 1 गते चाहिँ यहाँ भेला हुन्छ।
हजुर हजुर ए हजुर
अब मान्छेहरू आइरहेको छन्। अब लगभग लगभग यहाँ पहिला चाहिँ 14-15 जनाभन्दा बेसीको टिम हुन्थ्यो यहाँ चाहिँ हुल। अब तपाईँको पकाइ खाने ठाउँ पनि जो अघि आयो उसले होइन भने यहाँ हतपत पाइँदैन पनि थियो।
ए हजुर
तपाईँको प्याकम प्याक हुने ठाउँ हो। अब अहिले चाहिँ हाइवे भयो, चखेवातिर जाने भयो, त्यो भएको कारणले कमै छ। तर आउनु त आइराखेकै हुन्छ यहाँ पनि।
ए हजुर
हाम्रो अब 3 नम्बर वडा 4 नम्बर वडाको चाहिँ आइराखेको हुन्छ मान्छेहरू।
हजुर हजुर। जस्तै यो ठाउँलाई चाहिँ धर्मशाला पनि भनिँदो रहेछ होइन, किन यो ठाउँमा त्यस्तो केही चिजहरू छ होइन, धर्मशाला जस्तै चिजहरू केही छ कि?
हजुर धर्मशाला त अब त्यति थाहा भएन हामीहरूलाई होइन।
हजुर
अब हामीले सुन्नमा आएको चाहिँ पातले धारा भन्थ्यो। अब पातले धारा त्यहाँ पर धारा पनि छ।
खोल्नु न त।
अनि त्यो पहिला चाहिँ त्यहाँ बस्ने एउटा ढुङ्गा चाहिँ एक्लै बोकेर लिएको एउटै मान्छेले भन्ने पनि सुन्नमा चाहिँ आएको थियो।
हजुर,
अब हामीले त देखिएन।
त्यो चाहिँ कहाँ छ त त्यो ढुङ्गा चाहिँ?
त्यो धारा छेउमै छ, त्यो चाहिँ बिछ्याएको छ, त्यो चाहिँ चप्लेटी।
ए अहिले हामी जान्छौँ त्यहाँ? जाँदैनौँ होला है।
अहिले पानी रह्यो भने जाउँ न, त्यो यहाँ नजिकै हो
यहाँबाट कति मिनट जति टाढा छ? ए हजुर
भन्न सुन्नमा आएको, हामीले पनि देखिएको छ। त्यो ढुङ्गामा बसिएको छ होइन। अब अरू जानकारी चाहिँ हामीलाई त्यति थाहा भएन।
ए।
ल ल साथीहरू, हामी सुरु गऱ्यौँ होइन त।
ल है,
अब
मासु चाहिँ यसरी खानुपर्छ है।
मासु खुवाइ चाहिँ हुन्छ आज हाम्रो अलिक राम्रो चाहिँ भएको छैन है,
दुःखले पोलेको मासु हो तर एकदम मिठो छ।
दुःखले पोलेको। हाम्रो विजयजीको यसको चाहिँ विशेष प्रयास चाहिँ उहाँलाई जान्छ। फेरि हाम्रो बसाइ पनि चिसो भुइँमा छ आज फेरि।
ल मासु, सुँगुरको मासु
खै हाम्रो विजयजीको रेसिपी तर कडा त कडा जस्तो लाग्यो मलाई।
ल एकदम मिठो छ।
फेरि हाम्रो किराँतीमा चलाउनु के छ भने मासु खानुभन्दा अगाडि सिसी गर्नुपर्छ भन्छ कि हो।
हामीले त अघि गरिसक्यौँ,
सिसी किन गर्नु रे भन्ने चाहिँ जस्तो गलत आत्माहरूबाट चाहिँ जोगिनको लागि अरे।
हामीले त चुल्हामै अघि पन्थाइसक्यौँ, त्यो भएको कारणले यहाँ चाहिँ खाइगयो। ल मासु मिठो, कसको सुँगुर हो, मजाले खाइयो।
तर विजयजी साह्रो राम्रो बनाउँछ तर म त यति साह्रो पाखा जस्तो त लागेको पनि। हाम्रो विजयजीलाई पेय पदार्थ भनेको हो,
यो लोकल अर्ग्यानिक नै हो।
अर्ग्यानिक भन्दा पनि अलिकति पनि भएन। जस्तो ग्लास पनि नबोकी आइयो, प्लास्टिकको ग्लासहरू लिएको भए राम्रो हुनेछ।
यो सेकुवा पोली खाएको ठाउँदेखि केही माथि भने पातले धारा भन्ने ऐतिहासिक स्थान छ। यो स्थानमा निकै नै विशाल दुई ढुङ्गाहरू छन्। स्थानीयका अनुसार यो दुई ढुङ्गा दुईजना दाजुभाइले बोकेर ल्याएको भन्ने इतिहास रहेछ। हामी भने त्यतातर्फ लाग्यौँ।
यो डाँडामा चाहिँ यसरी ट्र्याक्टर पनि कुदाइँदो रहेछ। यो चाहिँ मल लाने तरिका चाहिँ यस्तो रहेछ। पट्टि चाहिँ यसरी ट्र्याक्टरमा मल बोक्ने चलन रहेछ। ट्र्याक्टरबाट सरर लाँदैछ मल। यो मल चाहिँ तल लगेको दिदी।
यो जमानामा लगेको।
अनि उहाँहरूले चाहिँ अब मलाई
हामी चाहिँ, म चाहिँ यही ठाउँको स्थानीय हुँ।
अब उहाँहरू चाहिँ धमाधम काम गरिरहनु भएको रहेछ। अनि अब उहाँहरूले मलाई त पातले धारा भन्ने ठाउँसम्म लाँदै हुनुहुन्छ। अब म एकछिन त्यहाँसम्म पुगेर आउँछु है त।
बहुत पानी सुकेको छ सर।
यही धाराले गर्दा यो ठाउँको नाम पातले धारा भएको हो।
पाल्ने धारा पनि हो।
पहिले हेरौँ
यो कुरो चाहिँ अब हाम्रो बज्यू खस्नु भएको अहिले 26-27 वर्ष भयो, 86 वर्ष। उहाँले भन्नुहुन्थ्यो त्यो खेतुलाल ढुङ्गा है, त्यो पाले धारा भन्नुहुन्थ्यो।
धाराको
अनि त्यहाँदेखि तपाईँको अहिले दाजु कोही भन्थ्यो, दाजुभाइले भन्थ्यो, कोही एक्लै भन्थ्यो, एउटै घरको दाजुभाइले कोही भन्थ्यो, कोही एक्लै बोकेको भन्थ्यो उहाँहरूले।
कुरो यहाँ एकजना पत्रकार भाइ आउनुभएको रहेछ क्यामेरा लिएर कि, अनि अब मलाई सोध्नुभयो, मलाई अब त्यति मैले जान्दाखेरि चाहिँ अब यो थियो।
तपाईँको हाम्रै यहाँदेखि आधी घन्टा बाटो मुनि हाम्रै राई परिवार उहाँहरूले तपाईँको खेतुलाल भन्थ्यो, राई परिवारले यो लिएको ढुङ्गा अरे।
अनि यो अग्रज
लगभग लगभग 200 केजी चाहिँ होला।
छ 2 क्विन्टल हुनुपर्छ यो। दाजुभाइले एउटा कीर्ति रहोस् भनेर गर्नु पऱ्यो त्यो जमानामा।
ए दुईजना दाजुभाइले गर्नु
दाजुभाइले भन्दा कोही एक्लै पनि भन्थ्यो अरे होइन, दाजुभाइले लिएको होला सायद यो।
100 वर्ष अगाडि खेतुलाल भन्ने मान्छेले।
हजुर, हाम्रो बज्यूले घरको बज्यू र मामाली बज्यू घरको खस्नु भएको अहिले मामाली बज्यू 26-27 वर्ष 22-24 वर्ष हुँदाखेरि उहाँले खेतुलाल ढुङ्गा भन्नुहुन्थ्यो। दिङ्ला बजार जाँदा ओहोर दोहोर गर्दा खालि यहाँ बस्ने खाजा खाने ठाउँ हो यहाँ।
अग्रज मेरो दिदी आमाहरू बुवाहरूले भन्नुभएको हो कि। अनि यहाँ माथिबाट चाहिँ उहाँले चाहिँ यस्तो चाहिँ काठको गरालो बनाएर चाहिँ उ गरेर चाहिँ ल्याएर उहाँले चाहिँ यहाँ लगाएको अरे। म चाहिँ अब 2020 सालको हो होइन, म अलिक यहाँ जान्ने हुँदाखेरि चाहिँ अथवा म सानो केटाकेटी हुँदा यहाँ लगाइराखेको थियो। मेरो आमाहरूले चाहिँ भन्नुभएको यो त्यति पावर भएको मान्छे, त्यति शक्तिशाली मान्छे चाहिँ हुनुहुन्थ्यो। यो चौतारो बनाउने, यो ढुङ्गा राख्ने भनेर चाहिँ मेरो आमाहरू, मेरो दाजुहरू, अग्रजहरूले, मभन्दा अग्रजहरूले भनेर चाहिँ यहाँ भन्नुभएको थियो। तर मैले जान्दाखेरि चाहिँ यो यस्तै थियो, एकैजनाले यो ल्याएर एकैजनाले चाहिँ यो राखेको अरे।
यो ढुङ्गाको वेट त लगभग लगभग 100 केजी भन्दा पनि धेरै होला।
100 केजीभन्दा माथि नै छ।
अब यत्रो ढुङ्गा चाहिँ कसरी मान्छेले बोकेर ल्याएर आयो होला त?
बोकेको होइन हजुर, यो बोकेको होइन, यहाँ माथिबाट चाहिँ यता उँभोबाट चाहिँ एकदम धसार्दै झारेको अरे।
यो खेतुलालले बोकेको भने पुरा नाम चलेको ढुङ्गा हो
हजुर, यो चाहिँ ठ्याक्कै कुन मान्छेले बोक्यो भन्ने जानकारी छ तपाईँलाई?
खेतुलाल भन्नु।
यो खेतुमान भन्थे। अब यो ढुङ्गा उ गर्ने चाहिँ अब हामी अब देख्यौँ न हामीले चाहिँ मेरो क्या किराँती समुदायको हो।
उहाँ चाहिँ किराँती समुदायको हो कि कुन समुदायको मान्छे हो?
त्यो भन्ने कुरा हामीले सुन्नमा आएको चाहिँ कस्तो भने त्यो माथि चौर भित्तामा त्यो ढुङ्गा थिएछ, ठुलो ढुङ्गा त्यो चौर भित्तामा थिएछन्।
ठुलो ढुङ्गा भिरमा? हजुर
अनि त्यहाँदेखि दाजुभाइले त्यो अब बोक्नु त किन सक्थे, अनि नसके यस्तो उहरू लगाएर बोलो चिप्लाउँदै लिएर राख्नु चाहिँ अरूले अब सबैजना भएर तल
हजुर।
सहयोग गरेको
चौतारामा चाहिँ सहयोगमा उठाए।
भनेपछि त्यो ढुङ्गा चाहिँ अलिकति थोरै मासतिर थिएछ।
माथि माथि धेरै माथि
निकै माथि
त्यो झ्यालसिङ्गेतिर हो क्या हो?
माथि नै होइन होइन, मतलब सल्लाघारी,
होइन, झ्यालसिँगे होइन,
ए सल्लाहघारीतिर थिएछ।
जुन सल्लाघारी छन् नि त्यो सल्लाघारीबाट उठाएर त्यो चिप्लाउँदै झारेर लिएको, त्यो एकजनाले बोकेको चाहिँ होइन।
हजुर।
तर त्यत्रो ढुङ्गा झार्ने मान्छे भने त निकै डर थिएछ नि त है।
त्यही त हो, त्यहीबाट उहाँलाई त्यो दुई भाइले ल्याएका अरे। अनि ल्याइसकेपछि त्यही ढुङ्गाले चाहिँ ढुङ्गा बोकेर चाहिँ पछाडि मृत्यु भयो भन्ने कुरा पनि गर्थे हाम्रा बाहरू होइन, गर्नुहुन्थ्यो
हो, ढुङ्गै बोकेर मरेको हो त?
भन्नेको हल्ला चाहिँ बारले कुरा गरेको हो होइन।
त्यो भयो।
ए हजुर हजुर। यो त नि हेर्दाखेरि पनि त तपाईँको एकजना मान्छेले चलाउनै नसक्ने खालको ढुङ्गा रहेछ।
यो
तपाईँले बोक्नु भएको
धारो उ गर्दाखेरि धारो यहाँ यो उ गर्दाखेरि मेरो बुवाले बनाएको धारो हो यो।
यो धारा चाहिँ तपाईँले बनाउनु भएको?
हजुर, यो मेरो बुवाले यो ढुङ्गाको धारो चाहिँ राख्नुभएको हो। अनि त्यहाँबाट यो अरू चाहिँ हामीले पछि 60 सालमा उ गरेको।
ए हजुर।
अहिले अब यहाँ पार्टी बनाउँदैछौँ हामी।
ए हजुर।
पार्टी बनाउँदैछौँ। अब हेर्नुहोस् न, अब आफू गरेपछि यस्तो अब जीर्ण भएर यहाँ मेरो मौसा, यो मेरो भदा भदैनीहरूले राम्री यहाँ मलाई चिन्ने, तर खास चाहिँ टङ्क कुमारी हो मेरो चाहिँ।
हो। ए तपाईँको नाम के हो? रामजी खड्का?
अनि यो अब यो त्यो मार्बलले यो उ गर्दाखेरि चाहिँ यस्तो लेखिदिएछ।
ए तपाईँको रामजी खड्का। हजुर। ए यो मूल त पहिला ठुलो थियो होला दिदी।
यहाँ पानी दबिरहेछ बाबु, अहिले पनि ठुलै छ कि।
ए
यहाँ कस्तो भइदिरहेछ भन्दा नि, यहाँ खोलेर म बनाइरहेको छु हेर्नु नि, यो ढुङ्गा उ गर्दा कि यो जरा पसिदिन्छ क्या, के
यो तपाईँहरू यो तपाईँहरूले खाने पानी यही होला नि?
खाने पानी यही हो बाबु, यो एकदम राम्रो शुद्ध पानी।
ए हजुर
फेरि यहाँको यसको इतिहास के छ भन्दा नि भाइ नि, बर्खामा यो चिसो हुन्छ, हिउँदा तातो हुन्छ यो पानी।
हजुर। है अचम्मै रहेछ त,
ल अचम्मको, यो अचम्मको यहाँ यो पानी छ।
कसरी त्यस्तो होला त यो?
अनि खै यो के हो यसको, अब हामीलाई पनि अब त्यो पत्तो लगाउन। अब बर्खा चाहिँ
यो त छक्कै लाग्दो कुरा सुनाउनु भयो त।
चिसो हुन्छ, कोही मान्छेहरू अब यहाँ चिसो पानी खान उ गर्नु भने फ्रिजमा राखे जत्तिकै हुन्छ।
है हजुर।
अनि हिउँदामा चाहिँ अब यहाँ आएर मजाले लुगा उ गरेर चाहिँ नुहाउँदाखेरि हर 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 बाफ उठ्छ। अहिले यहाँ पानी सानो भइरहेको छ, अब यहाँ म बनाउँछु।
ए
यसपालि यो बाटो पनि
भनेपछि अहिले यो पानी कस्तो चिसो छ अहिले चाहिँ?
अहिले त
ठन्डी भइसकेको छ अझै
ठन्डी भएछ, बिहान हुँदाखेरि एकदम भइरहेको हुन्छ।
त्यस्तो हुन्छ है।
अनि यहाँ।
हामीले पातले धाराकै तल्लो भेगतर्फ पनि निहाल्ने सोच बनायौँ। उक्त भूभागतर्फ निकै नै चिल्ला चिल्ला डाँडाहरू देखिरहेका थिए।
आम्मा यो डाँडा त कति राम्रो रहेछ नि त। यहाँ तल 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 फेदीतिर चाहिँ एकदमै गजबै रहेछ यार। आम्मामा चिल्लो न चिल्लो डाँडा है। तपाईँहरू पनि हेर्नु त यस्तो डाँडामा आउनु पर्ने रहेछ साथीहरू। ल स्वाट्टै बगेको डाँडा पाखा हेर्नु त ल। यो पाखाको माथिल्लो टपभन्दा पनि माथिल्लो टप माथिल्लो भन्दा पनि तल्लो फेदीहरू चाहिँ एकदमै धेरै राम्रो रहेछ है।
पातले धारा धर्मशाला भन्ने स्थान पर्यटकीय सम्भावना बोकेको स्थान रहेछ। तपाईँहरू पनि लेकाली वातावरण अनि यसको मजा लिन चाहनुहुन्छ भने यो पातले धारा भन्ने स्थानसम्म पुग्न सक्नुहुनेछ। खासै धेरै चर्चामा नरहेको तर पर्यटकीय सम्भावना बोकेको भोजपुर जिल्लाको यो पातले धारा भन्ने स्थानसम्म तपाईँ पनि जानुहोला। सम्बन्धित निकायहरूले पनि यसको प्रचार प्रसार र पूर्वाधारहरूमा ध्यान पुर्याए यस स्थानले पक्कै पनि धेरै पर्यटकहरू भित्राउन सक्ने सम्भावना देखिन्छ। यसै पातले धारा क्षेत्रमा विभिन्न गोठ क्षेत्रहरू पनि अवस्थित छन्। यही क्षेत्रमा सञ्चालनमा रहेका गोठको बारेमा हामी अर्को एपिसोडमा नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्म प्रतीक्षा गर्नुहोला।